साथीहरु, आजको भिडियोमा म तपाईलाई सिकाउने छु। यो भिडियोमा तपाईले सेम बैंकमा तपाईले चाहे 10 रुपियाँ, चाहे तपाईले 1000 रुपियाँ, चाहे 500, तपाईले 1000, 2000, 3000, 10,000 जति पैसा तपाईले ट्रान्सफर गर्दाखेरि सेम बैंकमा तपाईले ट्रान्सफर गर्दाखेरि 1 रुपियाँ पनि लाग्दैन, 0 रुपियाँ लाग्छ। मानिलिउँ मसँग ग्लोबलको छ हैन, ग्लोबलको बैंकको अरू कसैलाई हैन ट्रान्सफर गर्यो भने त्यहाँ तपाईलाई फ्रीमा हुन्छ, 1 रुपियाँ लाग्दैन सेम बैंकमा। यदि तपाईले कुनै बैंकबाट अर्को बैंकमा, अदर बैंकमा तपाईले ट्रान्सफर गर्न चाह्यो भने तपाईले त्यहाँ 10 रुपियाँ चार्ज काटिन्छ। जस्तै कि तपाईले 10 रुपियाँको तपाईले कसैलाई पठाए या 100 रुपियाँ पठायो भने त्यहाँ 10 रुपियाँ तपाईले चार्ज लाग्छ। त्यो 10 रुपियाँ चार्ज कसरी नलाग्ने भनेर धेरैजना मलाई साथीहरूले फेसबुकमा, युट्युबमा पनि भनेको थियो। त्यो तपाईले कसरी गर्न सक्नुहुन्छ त्यसको बारेमा आज स्टेप बाई स्टेप सिकाउने छु। यदि तपाईँ च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईले यहाँ हेर्न सक्नुहुन्छ, मसँग ग्लोबल आइएमई बैंक लिमिटेडको रहेको छ जुन एकाउन्ट, यो ग्लोबलबाट म अर्कोमा पैसा ट्रान्सफर गर्छु भने यहाँ देख्न सक्नुहुन्छ तपाईँको 10 रुपियाँ चार्ज काट्छ भने देखाउँछ। जस्तै कि यहाँ इक्जाम्पलको लागि मैले यहाँ गरेँ, चाहिँ मेरो यति आएको छ। अब मैले जस्ट यहाँ अरूमा जस्तै कि है मसँग नबिल ब्याङ्कको छ, यो स्क्यान क्युआरमा रहेको छ, स्क्यान क्युआरमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु छ, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ, क्लिक गरेँ, देख्न सक्नुहुन्छ यहाँ आइसकेछ। अब मैले यहाँ फन्ड ट्रान्सफर गर्छु, यो नबिल ब्याङ्कको रहेछ, मेरो नाम रहेछ, एकाउन्ट नम्बर, त्यसपछि यहाँ एमाउन्ट कति चाहिन्छ। जस्तै कि मलाई सपोज इक्जाम्पलको लागि 100 रुपियाँ हाल्न गइरहेको छु भने अब रिमार्क्समा तपाईँको यहाँ बिल्स एन्ड युटिलाइज यहाँ दिनु सक्नुहुन्छ। त्यसपछि देख्न सक्नुहुन्छ तल यहाँ, त्यसपछि तपाईँ यहाँ तल देख्न सक्नुहुन्छ गर्छु भने देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ जस्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ लेखेर आएको छ एमाउन्ट 100 रुपियाँ, चार्ज तपाईँको 10 रुपियाँ काट्छ। भनेको तपाईँले 10 रुपियाँभन्दा माथि जति पनि पठाउनुहुन्छ, 10 रुपियाँभन्दा माथि तपाईँले 10,000, 15,000, लाखसम्म तपाईँले यहाँ 10 रुपियाँ एक्स्ट्रा चार्ज लाग्छ अर्को ब्याङ्कमा पठाउनुहुन्छ भने। अब तपाईँले के गर्न सक्नुहुन्छ, अब जस्तै कि म यहाँ तपाईँले पठाउन सक्नुहुन्छ, जस्तै कि तपाईँले ई सेवा पनि चलाउनुहुन्छ। अब तपाईँले यो पैसाले के गर्नुहुन्छ, यहाँ स्क्यान क्युआर रहेको छ, तपाईँले ई सेवामा पठाउन सक्नुहुन्छ। यदि तपाईँले ई सेवामा क्युआर मार्फत या त तपाईँले यहाँ नम्बर हालेर पनि गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ म यो ई सेवामा यो पैसाले ई सेवामा हालिदिन्छु अनि त्यसपछि यहाँ पे लेखिदिन्छु। जस्ट यहाँ देख्न सक्नुहुन्छ ई सेवामा तपाईँले जस्तै कि ई सेवाबाट तपाईँले देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ यहाँ तपाईँको चार्ज काट्दैन देख्न सक्नुहुन्छ। यहाँ फ्रम यति ब्याङ्क वालेट आइडी यति, त्यसपछि तपाईँ यति चार्ज तपाईँ काट्दैन त कन्फर्म गरेपछि कन्फर्ममा यहाँ क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ मलाई फिङ्गर प्रिन्ट मागे, फिङ्गर प्रिन्ट, अब फिङ्गर, त्यसपछि देख्न सक्नुहुन्छ यहाँ 100 रुपियाँ, यहाँ 100 रुपियाँ ई सेवामा गइसक्यो। अब खोल्छु, यहाँ ई सेवा रहेको छ, ई सेवा खोल्छु, ई सेवामा क्लिक गर्छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ ई सेवामा आइसकेछ। अब यहाँ अपडेट मागेको छ, त्यसपछि देखिन्छ ई सेवामा क्लिक गर्छु, त्यहाँ 100 रुपियाँ आइसकेछ, 100 रुपियाँ 40 पैसा। अब तपाईँले के गर्न सक्नुहुन्छ, अब यहाँबाट ई सेवाबाट तपाईँले ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ। ब्याङ्क ट्रान्सफर यसमा क्लिक गर्नुहोला तपाईँले अनि त्यसपछि देख्न सक्नुहुन्छ अब तपाईँको यहाँ कुन कुन ब्याङ्कको छ। जस्तै मेरो तपाईँले कमसेकम यो जुन ब्याङ्कमा तपाईँले ट्रान्सफर गर्न चाहन्छ त्यो ब्याङ्कको एड गर्नुपर्छ ई सेवामा। जस्तै ग्लोबलको रहेको छ मेरो, ग्लोबलको, नबिलको, माछापुच्छ्रेको, ग्लोबलको है। त तपाईँको कुन गरेको छ त्यसमा क्लिक गर्नुहोला। जस्तै कि मैले अब यहाँ जस्तै मैले अघि ग्लोबलबाट होइन नबिल या चाहे कुनै बैंकमा तपाईँले ट्रान्सफर गर्न चाहन्छ भने यहाँ ग्लोबल आइएमई ब्याङ्क लिमिटेडबाट म नबिलमा ट्रान्सफर गर्न चाहन्छु भने त्यहाँ मलाई 10 रुपियाँ काटिरहेको देखाइरहेको थियो। अब तपाईँले यहाँ फ्रीमा गर्न सक्नुहुन्छ। जस्तै अब यहाँ मैले के गर्दै ब्याङ्क ट्रान्सफरमा यहाँ मैले अलरेडी यहाँ लिङ्क गरेको छु। यहाँ तपाईँले कमसेकम जुन ब्याङ्कको तपाईँ ट्रान्सफर गर्न चाहन्छ त्यो ब्याङ्क यहाँ लिङ्क गर्नुपर्ने छ, एड गर्नुपर्ने छ। जस्तै मैले नबिल ब्याङ्क अलरेडी एड गरेको छु, यसमा मैले क्लिक गर्छु। जस्तै नबिल ब्याङ्क मैले अलरेडी एड गरेको छु। यहाँ तपाईँले आफ्नो नबिल ब्याङ्कको एकाउन्ट नम्बर नाम राखेर तपाईँले अगाडि बढ्नु सक्नुहुन्छ। जस्तै यसमा क्लिक गर्दाखेरि अटोमेटिक यहाँ लिइहाल्छ। यसमा क्लिक गरेँ, देख्न सक्नुहुन्छ यहाँ लिइहालेँ। अब देख्न सक्नुहुन्छ यहाँ नबिल ब्याङ्क मैले अलरेडी एड गरिसकेको छु। त अब यहाँ के गर्छु देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्छु अनि यहाँ 100 रुपियाँ छ भने 100मा क्लिक गर्छु अनि यहाँ देख्न सक्नुहुन्छ। अब जस्तै यहाँ यसमा चेकको अप्सन रहेछ, यहाँ पर्पोज रिमार्क्समा तपाईँ केही लेख्दिनु होला, जस्ट है पे लेखिदिएँ। अब देख्न सक्नुहुन्छ यहाँ चेकको अप्सन रहेछ, चेकमा क्लिक गर्नु। यसमा क्लिक गरी देख्न सक्नुहुन्छ। अब यहीँबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ 100 रुपियाँ छ अनि यहाँ कतै तपाईँ चार्ज सार्ज लाग्दैन र तपाईँको नबिल ब्याङ्कमा जान्छ देख्न सक्नुहुन्छ। कन्फर्मको अप्सन रहेछ, कन्फर्ममा क्लिक गर्नुहोला तपाईँले। अनि पे भिया ई सेवा रहेको छ, यहाँ पे भिया ई सेवामा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि यहाँ फिङ्गरप्रिन्ट माग्छ, फिङ्गरप्रिन्ट दिनुहोला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पेमेन्ट सक्सेसफुल भयो, डन भयो। अब देख्न सक्नुहुन्छ यहाँ मेरोमा 0 पैसा छ अनि यहाँ नबिल ब्याङ्कमा पनि आइसकेछ। अब नबिल ब्याङ्कमा जुन रहेको छ देख्न सक्नुहुन्छ, नबिल ब्याङ्कमा जान्छु अनि देख्न सक्नुहुन्छ नबिल ब्याङ्कको एप रहेछ मेरो मोबाइल ब्याङ्किङ एप। यसमा क्लिक गर्छु नबिल ब्याङ्कको एपमा। अनि त्यसपछि नबिल ब्याङ्कको एपमा क्लिक गर्छु, यहाँ देख्न सक्नुहुन्छ यहाँ यसमा क्लिक गरेँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ नबिल ब्याङ्कमा यहाँ आइसकेछ 100 रुपियाँ, यहाँ देख्न सक्नुहुन्छ। त यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ नबिल ब्याङ्कमा 100 रुपियाँ आइसकेछ। तपाईँले यसरी जति रुपियाँको ट्रान्सफर गर्न चाहनुहुन्छ, चाहे 1000 रुपियाँ, 100 रुपियाँ, 200, 300, 400, 500, 10,000, 15,000, 10,000 भन्दा बढी जति रुपियाँको तपाईँले ट्रान्सफर गर्न चाहनुहुन्छ तपाईँले यसरी फ्रीमा ट्रान्सफर गर्न सक्नुहुन्छ। यसरी तपाईँले मैले यो फ्री मेथड भनेको छु, नत्र तपाईँले एक बैंकबाट अर्को बैंकमा तपाईँले ट्रान्सफर गर्नुहुन्छ, तपाईँले त्यहाँ 10 रुपियाँ लाग्छ। 10 रुपियाँ हरेक ट्रान्सफर तपाईँले जति पटक 10 रुपियाँ लाग्छ। तपाईँले यहाँ ई सेवामा ल्याउनुहुन्छ अनि ई सेवाबाट तपाईँले यहाँ बैंकमा ट्रान्सफर गर्नुहुन्छ, तपाईँको फ्री हुन्छ। यो तपाईँले एकदम फ्री मेथड रहेको छ। र I hope कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद।